अब है हाम्रो एकदम राइजिङ अफसर साहबले नै सिक्किम स्कट खडा गर्नु साहबको ठुलो हात थियो। यहाँ हेर्नुहोस् खुकुरी डान्स, फर्स्ट बटलाइन सिक्किम स्कटको खुकुरी डान्स हेरिहाल्नुहोस्।
जो भी हो बादल बनके पर्वत पर है छाना।
सजिलो थिएन मेहनत गरे लागे फौजमा बनाएको।
बङ्गालदेखि सिक्किम छिर्यो, अब सिक्किमबाट फेरि बङ्गाल छिर्नुपर्ने म चाहिँ। गुड मर्निङ फ्रेन्ड्स, म चाहिँ बिहान बिहानै आइपुगेँ रिम्बिक बजार। आज चाहिँ म रिम्बिकदेखि कालिम्पोङको यात्रामा छु। अब यहाँबाट पहिला जोरथाङको गाडी पक्रेर म साउथ सिक्किम जानुपर्ने हुन्छ, त्यहाँबाट मात्रै हाम्रो कालिम्पोङको गाडी पक्रिनु पर्ने हुन्छ, किनकि डाइरेक्ट कालिम्पोङ सर्भिस छैन है। आज म तपाईँलाई सम्पूर्ण भिडियोमा देखाउँदैछु म किन कालिम्पोङ जाँदैछु भनेर है। लास्टसम्म हेर्नु होला भिडियो चाहिँ। बङ्गालदेखि सिक्किम छिर्यो, अब सिक्किमबाट फेरि बङ्गाल छिर्नुपर्ने म चाहिँ। हेर्दै गर्नु होला ब्लग। गाडीमा आइपुगेछ लिनुको लागि होइन। हाम्रो सुक्याबाट आएको अमित गुरुजी।
अहिले भर्खर हेर्दै थिएँ भन्नु चाहिँ।
अब चाहिँ म तपाईँलाई सिधै ग्राउन्डमा लगेर जान्छु र ग्राउन्डको दृश्यहरू देखाउने छु। हेर्दा यहाँ केटाहरू दुईजना हाम्रो कम्पनीको भाइहरू, ए नम्बरै पर्छ यार, जेएसएसहरू दुईजना, जुनियर कमिसन अफिसरहरू कहाँ गएको केटा हो?
अब यसो अब Welcome गर्नको लागि।
हामीलाई रिसिभ गर्न आएको?
ल सर्वप्रथम त एकदम
गुड।
आइदिनु भयो बहुत।
आउनुहोस् ल सर, म पर हुन्छु कि यहाँ एकछिन साहबलाई पुऱ्याउन आएको थिएँ।
हुन्छ साहब, हामी पर आउँछु नि। हुन्छ, ए हुन्छ हुन्छ। ल यता हाम्रो केटाहरू, ल ह्याप्पी स्कट डे।
Same to you.
ल यता मुस्कान भाइ।
आफ्टर रिटायरमेन्टको कडा हुन्छ नि हो। डेली हेल्प हेर्छु त म त।
मेम साहबलाई पनि भेटेको अघि चिया लिएर आउँदै बाटोमा भन्दै थिएँ।
तपाईँ हिँड्दै आउनु
जय गोरख साहब।
अरे म त
कमले माछा ल कमल ठिक छ। ल केटा राम्रो गर्नुहोस् है।
के भएर तपाईँहरूले जानु भनेको होइन?
ओके,
अरे अब बुङ्गा हुन्छ, बुङ्गा ल।
अन्त यो बाँधिदिन्छु, यो बाँधिदिन्छु ल, यो बाँधिदिन्छु ल।
यो चाहिँ मेरो नम्बरी ममित गुरुङ, एकदमै ड्रेसमा रहेछ यो चाहिँ साला आज। कसलाई कसले ड्रेस लगाउने आज पार्टीको दिन? है सिभिल ड्रेस हिँड्नु पर्दैन आज। यहाँ रहेछ नि त खास हामीले हेर्नुपर्ने हाम्रो भुपू, हाम्रो शक्ति। यो चाहिँ सेल्फी पोइन्ट हाम्रो लागि होइन। आमा
जय उस्ताद,
अरे मेरो सब्सक्राइबर भयो युट्युबर, ठिक छौ?
ठिकै हुन्छ एकदम।
जजमेन्ट है ल।
ए यिनीहरूसँग त म सानै पहिलादेखि नै भ्लग।
ल ल।
यहाँ त हाम्रो स्मृति होमस्टेको मालिक पनि, दुईजना होमस्टेको मालिकहरू।
ए दुईजनाको खिचौँ न, दुईजनाको होइन, म त होइन, म होइन, उहाँ चाहिँ होमस्टे हो, उहाँको चाहिँ उता छ।
लु केही भन्नु छ चलाउँदैन तपाईँले? साहबको त स्मृति होमस्टे छ बिजनबारीमा है, तपाईँले भिजिट गर्नु सक्नुहुन्छ, एकदम दामी होमस्टे छ साहबको।
हजुर रिटायर, हजुर हजुर, उहाँ चाहिँ रिटायर हुनुसाथ सुबेदारमा रिटायर भएर चाहिँ उहाँ फेरि होमस्टे खोल्नुभएछ है।
तपाईँले चाहिँ यहाँ कालिम्पोङको स्विमिङ पुल चलाउँछ होइन?
स्विमिङ पुल
यो त हाम्रो हलदार हेमन्त डान्स गर्ने जस्तो गोटालेतिर डान्स हेर्छ ल, कस्तो नाच्दो रहेछ।
हजुर
त्यही त ड्रोन लिएर आउनुपर्छ नि त यसो होइन।
ए यता हाम्रो आनन्द गुरुजी पनि आएछ, बुढो मान्छे।
दुई तिनजना सब्सक्राइबरहरू बढाइदिन्छु मेरोबाट पनि।
साङ्गे भोटियाबाट के छ?
लाइक सेयर गुरुजीको लाइफ आफ्टर रिटायरमेन्टको च्यानललाई सब्सक्राइब गरिदिनु, तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
तिमीले के भन्छौ?
त्यति नै भन्न चाहन्छु है।
एक स्टेजमा हेर, आमामा गुड हेर केटाहरू यहाँ रहेछ नि, खास खास केटाहरू चाहिँ। आमामामा लु जय हो जय हो केटा हेर, बहिनी जत्तिकै देख्छ त, झाँक्री हो तिमी?
घुमाउँदै ल।
ल पछाडि त यस्तो हुँदै रहेछ हेर, आमा फेदाङमाहरू यहाँ रहेछ। ल आमामा लु जय गोरख।
मेरो पनि आएको हुनु पर्यो।
आउँछ आउँछ केटा,
मिलाउन कस्तो हुँदैछ नि त लाइफ
लाइफ दामी। भोटेलाई बिजो बनाएको छ फेरि कहाँ हुन्छ, भोटियालाई चाहिँ बिजो बनाएको छ काटे। ओ काटे आमामा हेर केटाहरू त नचिनेको रहेछ त, केटी भएर बसेर। आमा हेर लु केटा, ओहो विनोद पनि यहाँ बहिनी भएको रहेछ। आहा लु बिन्दु हो।
बधाई छ तपाईँलाई पनि।
आमामा यहाँ को फेरि मैले? ल thank you. मौसमलाई चाहिँ सही छ प्रधानलाई, आम्मामा दामी देखेको छ।
अब के गर्नु
साङ्गे चाहिँ क्या म लाचेन पापो टक्कै यहाँ त उयो। तिमी त के अरे उयोमा भन्नुहुन्छ नाच्यो। ल यो केटा तिमीहरू खुकुरी डान्स हो?
हजुर सर।
ल लाक्पा साङ्गे के हो यो तिम्रो चाहिँ?
यो अप्ठ्यारो हो।
ल अहिले हेरेर चाहिँ हेर्छु ल कतिको अप्ठ्यारो। ल यता केटाहरू खुकुरी डान्स गर्ने केटाहरू, आमामा ल नमस्ते।
नमस्कार है, यो चाहिँ मेरो टोली खुकुरी डान्सको।
ल केटा दामी देख्नुपर्छ केटा, जोसिलो।
म चाहिँ अहिले हलदार रुबेन राई होइन, मेरो टोलीहरू छ।
कोइराला सोइराला पनि छ। ल हेर आमामामा भिडियोमा आउँछ यो कराउँदै गरेको। ल दिपेन अहिले भेटौँ ल। ल के को पार्टी हो तिमीहरू चाहिँ केटा हो?
हामी युएससी।
अनाम्स कम्बाटको पनि रहेछ केटा। ल दामी देखाउनुपर्छ ल।
हुन्छ सर।
जय जय जय।
अरे म यहाँ आएको यहाँ प्रोग्राममा।
आहा कल्चरल यस्तो त हेर्नु मन छ। यो गाउँले के भन्दैछ यार? जय हो जय हो। यहाँ रहेछ नि त, हौ लिम्बूहरू पक्का।
के छ हौ अन्त?
ताङ लिम्बू लिम्बू रहेछ नि मन्नाङ जससँग हेर अन्त। ठिक छौ?
हजुर।
ल अहिले हेरौँ ल प्रोग्राम ल। ओ प्रवीण ठिक छौ?
हजुर।
जय हो। यता हाम्रो प्रवीण तामाङ।
नमस्ते।
के भन्नु छ?
के भन्नु छ, तपाईँ आज यहाँ आइदिएकोमा एकदमै हामी खुसी व्यक्त गर्छौँ है चार्ली कम्पनीको तर्फबाट होइन। तपाईँ यहाँ आइदिएर हाम्रो यो सहरमा के भन्छ अझै सुनमा सुगन्ध थपेको जस्तो भइरहेको छ क्या।
सुनमा सुगन्ध,
धेरै खुसी लाग्यो तपाईँलाई यहाँ आएर लाइफ आफ्टर रिटायरमेन्टमा को भ्लगमा
thank you.
हाम्रो पनि यसो गर्छ, तपाईँले दिनु।
यता भाइ नरेश गौतम भन्नु न एक दुई शब्द।
म केही छैन भन्नु।
स्कल्टेको बारेमा भन्नु न, यस्तो हाम्रो पल्टनले होइन यस्तो दामी
भनिहाल्यो त उता नभन्नु।
गरम हुने
यो हाम्रो चाहिँ उस्ताद 2500 आउनु भएको छ हो।
लामाले भन्छ
अब तपाईँलाई अब पहिलाको भन्दा चाहिँ अहिले कति चेन्ज हुँदै जाँदैछ हाम्रो एरेन्जमेन्टमा होइन, बटालियनको। र अहिले हामीले जति पनि यो हाम्रो यो गर्ने त हाम्रै भाइहरू हो पल्टनको, र यसरी नै अझै राम्रो गर्दै जानुपर्छ आउँदो पिँढीसम्म, यो भनेर म।
चार्ली कम्पनीको केटाहरू हेर, आम्मामा लु।
सजिलो थिएन मेहनत गरे लागे फौजमा, बनाएको मैले हो भाग्य थिएन हातमा, जाने दिन आइपुग्यो सबै मेरो साथमा, चाँडै म आउने छु मेरो मुखको शब्द सुनि, घर छोड्दा देखे आँसु आमाको आँखामा, दिन छैन एउटै जुन बित्यो बिना यादको, थाहा भयो पैसा भन्दा हुन्छ ठुलो साथको, खाँदिन खाना आज आमा भन्थे तर आज खान मन लाग्यो मलाई खाना उनको हातको, म यता
केटाहरू चाहिँ हेर केटी भएर नाचेको यस्तो हुन्छ फौजमा चाहिँ, छोरा मान्छेलाई पनि छोरी बनाउँछ डान्स गर्नुको लागि, हेरिहाल्नुहोस्।
रमाइलो प्रस्तुति हामी माझ प्रस्तुत गरी यस मञ्चबाट
ल अब हाम्रो च्याप्रुङ टोली आयो, च्याप्रुङ।
एक दुईवटा
ल हे हिगाउँ कलुकहरू केटाहरू ल देखाउनु पर्छ है अब।
च्याप्रुङको बारेमा भनिदिएन हौ।
ल च्याप्रुङ डान्सको बारेमा भनिदेऊ न एक दुईवटा।
लिम्बूमै
अब यो च्याब्रुङ चाहिँ के हो भन्दा चाहिँ अब यो लिम्बूको एउटा मेन हो। मेन चाहिँ लिम्बूको यो चाहिँ के गर्छ भने बिहातिर यो बिहान जब आगोहरू फुक्नुभन्दा अगाडि पनि यो च्याब्रुङ जब बजाउँछ त्यसको बाद मात्रै आगोहरू फुकेर बिहाहरू सुरु गर्छ। र केटाहरूको केटा बुढा र बुढीको सिन्दुर पोते हुँदा पनि यो हुँदा चाहिँ च्याब्रुङ बिना चाहिँ त्यो बिहा हुँदैन र अरू मेन यसको इम्पोर्टेन्स त्यो छ अब हाम्रो लिम्बूमा चाहिँ।
ल केटा राम्रो गर्नु।
लिम्बूमै एउटा लिम्बू ल्याङ्ग्वेज
बाँकी समय पाउँदा भनौँला।
ल
लिम्बूसँग लिम्बूसँग।
ओके।
कालीकोटे घाँटी भिजाउनु आयो कालीकोटे।
आयो।
लाइफ अफ the retirement एकदमै धन्यवाद, राम्रो गरिदिनु स्कोटेको।
ल धन्यवाद।
दामी भाइ दामी, लाइफ अफ रिटायरमेन्टको चाहिँ तैँ छस् भाइ एउटा।
ल thank ल ल धन्यवाद तपाईँलाई। लिम्बू नाचेको हाल्छै पर्ने है।
त यसै नृत्यलाई लिएर आउनुहुँदैछ हाम्रा कलाकार लेस होल्दार हेमन्त कुमार छेत्री र उहाँका साथीहरू। त जोरदार तालीको साथमा स्वागत गर्नुहोस् राई जातिको प्रसिद्ध नृत्य चण्डी नृत्य।
यहीँबाट गर्छु, अलिकति जान, तँलाई पनि निकाल्दैछु, यता हेर न।
सुनो गर्दै दुनियाँमा।
नयाँ बेहुला र बेहुली होइन, भर्खर नानी भएको होइन? ल बधाई छ दुईजनालाई।
हेलो, तपाईँहरूको समक्षमा म एक्स सुबेदार धन्न राईबाट एउटा नेपाली गीत तपाईँहरूको माथि प्रस्तुत गर्न लागिरहेको छु। तपाईँहरूलाई मनपर्छ कि पर्दैन, तर म
हाम्रो माउन्ट एभरेस्ट चढ्ने थाहा भयो यता। ए हान्नुहोस् है साहब मजाले, छिटो ले कबाडी
कबाडी होइन, मलाई देखाउँदै होला साप होला भने फेरि 9:30।
कबाडी। ए
देखेन मलाई? चिन्दैन है, चिन्दैन। ए मेमोरी लस्ट बुढी जति हुँदै जान्छ।
बाबा दामी छ।
बेलुका मात्रै हो।
स्कर्ट कस्तो भयो आज? दामी भयो है।
कति चाहिँ यो भन्दा राम्रो चाहिँ हुँदैन हो।
ल तिमीले एकदमै राम्रो एरेन्जमेन्ट गरिदिएको हो, thank you हामीलाई बोलाएकोमा है। कम्पनीले याद गरेर यसरी बोलायो। फर्दर फ्युचरमा अझै यस्तो प्रोग्राम हुँदा हामीले याद गर्नु बोलाउनु है। अब तिमीहरू पनि बिस्तारै बिस्तारै रिटायर हुन्छौ, सिनियर जेसीहरू भएर त्यहाँबाट तिमीहरूलाई पनि यसरी केटाहरूले आउँदो जेनेरेसनले याद गर्छ नि त होइन? के कसो ल?
नै होस्, फोटो पर्दैन, भिडियो हुँदैछ यहाँबाट।
ए मेरो गल्ला बिचरा यसको चाहिँ आज पार्टी खत्तम भयो, ड्युटी बसेर निस्क्यो यसको दिन चाहिँ है। ठिक छ केटा? बस ल गएँ म।
लाइफ आफ्टर के भन्छ रिटायरमेन्टलाई एकदम सब्सक्राइब गरिदिनुहोस् है।
ल मिङमा गुरुजीको च्यानललाई चाहिँ सबैजनाले कृपया आफ्नो माया प्रेम दिनुहोस् र सबैले लाइक सब्सक्राइब गरिदिनुहोस् है हाम्रो गुरुजीलाई।
Thank you.
यता।
ल ल ल शिशिर। र यसपालिको हाम्रो 10औँ स्कट डे है, हाम्रो पल्टन रेजिङ भागवतमा 10 वर्ष पुरा भएर चाहिँ 11 वर्ष सुरु भयो। यस्तो खालको कार्यक्रम, यस्तो खालको ग्रान्ड प्रोग्राम चाहिँ अहिलेसम्म हाम्रो पल्टनमा भएको थिएन र योपालि फर्स्ट टाइम भयो 10 वर्षमा त्यो आयो। अब हाम्रो त के भन्छ platinum jubilee, silver jubilee, golden जुब्लीमा त एकदम झन् दामी हुने रहेछ है। यही परम्परालाई यसरी फलो गर्दै गयो भने एकदम राम्रो हुन्छ। अहिलेको कमान्डिङ अफिसर साहब है, एसबी मोनाली साहब, अहिलेको एसएम साहब मुनाम भुटिया साहबहरूले चाहिँ एकदमै राम्रो यो गरेको। हामी एसएमहरूलाई पनि बोलाएर यत्रो मान सम्मान इज्जत दिनुभयो, यसरी के भन्छ प्रोग्राममा हिस्सा लिएर धेरै मजा गर्नु दिनुभयो, धेरै राम्रो लाग्यो, खुसी लाग्यो। र यो भिडियो चाहिँ एकदमै लामो हुनेछ र मैले यो भिडियोलाई यहीँ टुङ्गाउँदैछु, तर यसको पार्ट 2 भिडियो चाहिँ आउनेछ, जुनमा चाहिँ अझै मैले राम्रो राम्रो भिडियो चाहिँ पार्ट 2मा राखेको छु। यो चाहिँ अब मिटअप जस्तै भेटघाटहरूको भिडियो चाहिँ पार्ट 1 गरेको छु। अब जति पनि इभेन्टहरू प्रोग्रामहरू दामी दामीको चाहिँ पार्ट 2मा हाल्दैछु, त्यही कारण पार्ट 2 हेर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि बिदा दिनुहोस्। Bye bye, good night.